आजभन्दा 2 वर्ष अगाडि तपाईँहरूले जिम्मा लिनुभएको थियो।
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्। प्रस्ताव नम्बर 3 मा रहेको राष्ट्रिय सभा सञ्चालन निर्देशिका विधायन समिति राख्नु
त्यो नबनाइकन अरू केही पनि बनाउनु पाइँदैन।
Welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलका नाम हो तथ्य सत्य रिपोर्टर रञ्जना। आज चाहिँ के को बारेमा चाहिँ मैले चाहिँ भिडियो बनाउन लागेको, जस्तै अहिले चाहिँ बालेनले चाहिँ होइन अब जेएनजीलाई अब किन हेर्नु न, अब के आयो अहिले देश त एकदम नाजुक स्थितिमा छ, त्यही पनि ल ठिकै छ। अब अहिले चाहिँ अब सफासुग्घर ठाउँ ठाउँमा चाहिँ भइरहेको छ र गरिरहेको छ र अब तिहार पनि आउनु लागेको छ। तिहारलाई मात्रै सबैजनालाई के भन्छु भने पहिलेबाट ह्याप्पी तिहार भन्छु र राम्रोसितले तिहार मनाउनु होला साथीहरू। दसैँ पनि राम्रोसित मनाउनु भनौँ न, गाउँ जानु कोसिस गरिरहेको छ भने बाटो अहिले पनि त्यस्तै कोही कोही ठाउँमा त्यस्तै भत्किरहने ठाउँ ठाउँ भइरहेको छ। त्यस कारण विचार गर्नु होला, विचार पुगेर बाहिर जानु होला। र भन्दै म के भन्छु भनेदेखि तिहार फ्यामिली मिलेर ह्याप्पी तिहार मनाउनु होला राम्रोसितले। र भन्छु कि जाडो चाहिँ खाएर गाडीहरू चाहिँ तपाईँहरू नचलाइदिनु होला होइन। र के भन्छु भनेदेखि अब अहिले यो बालेनले त भनिरहेको छ नि, अब त्यो अरूले भने 10 दिन म यस्तो गर्छु तिहारै सकाइदिउ त भन्दा छ नि, जस्तो भन्दा छ नि, त्यस्तो त गर्नु मिल्दैन। अलिकति मैले भन्नु खोज्दा चाहिँ के भनिदिएको, जे होस् काम चाहिँ भइरहेछ होइन, तिहारपछि हुन्छ अरे काम, ल त्यो ठिकै हो। अब मैले भन्नु खोज्दा चाहिँ अब सुशिला कार्कीको सरकारले अब केही पनि नगर्ने भयो हेर्नु होइन, न काङ्ग्रेस एमाले माओवादीलाई समात्यो नसमात्यो, न केही गर्यो, न बालेनलाई प्रधानमन्त्री पहिला खाउन त भन्दाखेरि जेनजीले बालेन प्रधानमन्त्री नि खाएन। बालेनले प्रधानमन्त्री नखाएपछि देश डामाडोल भयो, देश अहिले एमबिसीमा चलिरहेछ, तपाईँहरूलाई सबैलाई थाहा नै होला साथीहरू होइन। अब चाहिँ जेनजीहरूले पार्टी खोल्नु पर्यो। अब बालेन सालेन भने त्यस्तै हो, अब बालेन सालेनलाई मात्रै
हो। त्यो अस्ति एजेन्डामा आएको थियो, त्यसो भए यसो गरौँ न, त्यो पढेर संशोधनसहित 7 दिनभित्र पास गरौँ। हस्। प्रस्ताव नम्बर 4 मा रहेको सामाजिक समिति।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 4 का सम्बन्धमा काठमाडौँ महानगरपालिकाका बाल कल्याण अधिकारी श्री शान्ता पहाडीज्यूले चाहिँ स्वास्थ्य प्रतिकूलताका कारण जनाई।
विश्वास गरेर त्यस्तो बालेन कति छ कति सबै जेनजी बालेन हो, सबै जेनजी बालेन हो। त्यस कारण जेनजीले पार्टी खोल्नु पर्यो र जेनजीले आफै यो देश चाहिँ चलाउनु पर्यो। किनभनेदेखि जसले चाहिँ मह झिक्छ त्यसले हात चाट्छ भने जस्तो होइन, मह त झिक्यो तर हात चाट्ने बेला चाहिँ अरूलाई गएर के चाटाउनु लाग्यो क्या। त्यस कारण देश चलाउनु भनेको जेनजीले हो। अब आउने पुस्ताले देश चलाउने हो, बालेनले पनि देश चलाउनु सक्दैन। देश चलाउनु सक्ने भए त बालेनले चाहिँ 6 महिनाको लागि प्रधानमन्त्री खान यताउता किन भन्थ्यो? संविधानै चेन्ज गरे भए भइहाल्थ्यो नि। संविधान कोरा कागज दिएको थियो बालेनलाई त, कोरा कागज नलेखेको कागज, उसले मसीले जे लेख्यो त्यही हुन्थ्यो त्यहाँ, राष्ट्रपतिसँग मिलेर गरेको भए जे पनि हुन्थ्यो। यो संविधानलाई त खेर खारिज गरेर ल 5 वर्षको लागि चाहिँ म देश चलाउँछु, अब 5 वर्ष अब चुनाव अहिले हुँदैन, 5 वर्षपछि अहिले म मन्त्री भएपछि चाहिँ 5 वर्षसम्म चुनाव हुँदैन, यो देश चाहिँ अब म चलाउँछु भनेर भनेको जेनजीले पुरा 100मा 100 जेनजीले बालेनलाई सपोर्ट गर्थ्यो 100% नै। तर बालेनले भनौँ न प्रधानमन्त्री खानु मानेन। किन थाहा छ? यसमा धेरै ठुलो षड्यन्त्र छ क्या साथी, घोटालो छ। मसँग सबुत त्यस्तो त छैन, तर मलाई लाग्छ कि होइन कतै बालेन पनि बिग्यो कि जस्तो मनमा कौतुक जाग्यो क्या मलाई। नत्र भई उसले चाहेको भए 6 महिना 6 महिना कुरै छोडिदिउँ न, 6 महिना के कुरा भयो? संविधानलाई चेन्ज गरेपछि 5 वर्षको लागि चाहिँ म अब प्रधानमन्त्री 5 वर्षको लागि म अहिलेबाट चलाउँछु र 5 वर्षदेखिको 10 वर्षसम्म म चाहिँ अब चुनाव हुँदैन, चुनावै हुँदैन र मै प्रधानमन्त्री बन्छु 5 वर्ष 10 वर्षको लागि भने भए पनि जेनजीले 100% सपोर्ट गरिहाल्थ्यो। जेनजीले त यत्रो ठुलो आन्दोलन गरेर चाहिँ परिवर्तन गरेको थियो त, तर बालेनले चाहिँ भनेन नि त संविधान बनाऊ, यो 6 महिनाको लागि मात्रै हो, म 6 महिनाको लागि मात्रै खाँदैन यताउति भनेर के स्ट्याटस पनि लेखेको छैन बालेनले। सुशिला कार्कीलाई चाहिँ सुम्पिदियो। सुशिला कार्कीले के गर्नु अहिले हेर्नु त, के गरेको छ? केही गरेको छैन सुशिला कार्कीले, के गरेको छ? न त काङ्ग्रेस एमाले माओवादीलाई समातेको छ, न माओवादीलाई समातेको, कसले छ?
अब मलाई यस्तै लागिरहेको छ कि घिसीपिटी गरेर फेरि त्यही पुरानो पार्टीहरू नै आउँछ क्या। यत्रो ठुलो जेनजीले यस्तो गरेको के भयो र? त्यस कारणले गर्दा जेनजी भाइ बहिनीहरू सुन्नु होला, मैले अर्को भिडियो पनि तपाईँहरूको सपोर्टको लागि बनाएको छु। तपाईँहरूको लागि हरदम यो दादा 100मा 100% सपोर्ट जहिले पनि खडिन्छु, उभिन्छु म तपाईँहरूको लागि। तपाईँहरूले नै यो देश चलाउनुपर्छ कि, किनभने तपाईँहरूले नै यत्रो ठुलो परिवर्तन गरे हो नि त। जसले परिवर्तन गर्यो त्यसले नै देश चलाउनु हो नि त। अरू भने त भाडमा गयो सबैजना, बालेन सालेन सबैजना, कोही पनि छैन। किनभने बालेनले नि के नै गरेर भने बालेनले 6 महिनाको लागि त म चुनाव त्यही बालेनले के भने म खान्न भन्ने म गर्दैन 6 महिनालाई किन? उसले अहिले प्रधानमन्त्री भए भए त उसले आफै संविधान चेन्ज गरेर चाहिँ राष्ट्रपतिसँग मिलेर संविधान चेन्ज गरेर त म 5 वर्षको लागि चाहिँ म अहिलेबाट प्रधानमन्त्री खान्छु र अब चुनाव हुँदैन 5 वर्षसम्मको लागि भनेपछि जेनजीले ताली बजाएर बालेनलाई welcome Balen welcome भन्थ्यो, हो कि होइन? ल भन्नु त जेनजी भाइ पनि। तर बालेनले किन खाएन त थाहा छ? ठुलो षड्यन्त्र छ, मैले भनिहालेँ। यहाँ चहल पहल छ कि विदेशीको हस्तक्षेप छ, भनौँ बालेनले नि अब विदेशीको हस्तक्षेप छ, बालेनले पनि सपोर्ट चाहिँ विदेशीले बालेनलाई पनि गर्दो रहेछ क्या। त्यस कारणले गर्दा ठुलो यहाँ षड्यन्त्र छ। त्यस कारणले गर्दा देश जोगाउनुको लागि भए पनि जेनजी भाइ बहिनीहरू तपाईँहरूले पार्टी खोल्नु पर्यो र तपाईँहरू पार्टीमा आउनु पर्यो र तपाईँहरूले देश चलाउनु पर्यो। अब 100मा 100% तपाईँले देश चलाउनु पर्यो। 27 वर्षदेखि 28 वर्षको मान्छेले देश चलाउनु सक्दैन भने कति पढाइ लेखा मान्छे हुन्छ, मास्टर भनौँ न लगभग लगभग मास्टर पनि लगभग लगभग सकिने बेला हुन्छ त्यत्रो। अनि त्यस्तो पढाइ त्यस्तो ट्यालेन्ट मान्छेहरूले देश नचलाए कसले चलाउनु त? सुशिला कार्कीले 72 वर्ष 73 वर्ष बुढीले देश चलाउने, अलिकति हाक्यो भने चाहिँ हार्ट एट्याक होला जस्तो हुन्छ। त्यस्तो बुढीले देश चलाउँछ? ल भन्नु त, तपाईँ आफै भन्नु न, क्वेसन एन्सरमा तपाईँहरूसँग सोधिरहेको छु जेनजी भाइहरू चलाउँछ? तपाईँले चाहिँ बालेनलाई फुल सपोर्ट गरेर बालेनले चाहिँ ठुलो के अरे अहिले चाहिँ प्रधानमन्त्री त कसले चलाउँछ? सुशिला कार्कीले त देश बनाउँछ बनाए त के बनाए? उत्रो भाङ्रो के बनाऊ जस्ता त्यस्तै न माओवादीलाई समातेछ न काङ्ग्रेस न के समाते, सबैजना अहिले आएर ठुल्ठुलो कुरा गरिरहेको छ। सालाहरू हिजो हेलिकप्टर चढेर रात हेलिकप्टर चढेर तुरुन्तको तुरुन्तै भागे बिर्स्यो क्या, प्रचण्ड गायब भयो, केपी ओली हेलिकप्टर टाप, अनि के अरे हाम्रो यो शेरबहादुर देउवाले थप्पड खाएको बुढीले थप्पड खाएको बिर्स्यो क्या यिनीहरूले। त्यस कारणले गर्दा म के भन्छु भने जेनजी भाइ बहिनीहरू बालेन सालेन छोडिदिनु, तपाईँहरू न बालेन भन्दा पनि हुनहार तपाईँहरू ट्यालेन्ट हो। बालेनले यो देश चाहिँ परिवर्तन गरे होइन, तपाईँहरूले नै गरेर गरेको हो। हजारौँ जेनजी मिलेर यो देश चाहिँ परिवर्तन गरेको छ। त्यस कारणले गर्दा म भन्छु कि जेनजी भाइ बहिनीहरूले नै पार्टी खोल्नुपर्छ र देशलाई चाहिँ अगाडि बढाउनुपर्छ है। तपाईँहरू ट्यालेन्ट म त तपाईँहरूको लागि जहिले पनि सपोर्ट गर्छु र साथ म दिन्छु तपाईँहरूलाई होइन, कसले नदिए पनि म सपोर्ट साथ गर्छु क्या तपाईँहरूको लागि। म छु, म दादा छु, दादा 100मा 100% सपोर्ट साथ गर्छु। किनभने नि तपाईँहरूले नै यत्रो परिवर्तन उन्नति गर्यो नि त, तपाईँहरूले नै नगरेर कसले गर्दा देश हो किन? अब देश चलाउनु भन्ने कुरा जेनजीहरूले हो क्या। छोडिदिनुहोस् यो सुशिला कार्की भाडमा गयो, यो अहिले गृहमन्त्री सबैजना गयो, यिनीहरूले गर्ने के होइन, के गरेका छन् यिनीहरूले? यिनीहरू त विदेशीको उसमा चल्छ, यिनीहरू के गरे होला भन्नु त? गरे के छ? के गरेको छ? तपाईँहरूको माग केही पुरा गरेको छ? के माग पुरा गरे तपाईँको ल भन्नु त? तपाईँहरूको माग के पुरा गरे होला भन्नु जेनजी भाइ बहिनी? पहिला सुरु सबभन्दा ठुलो चाहिँ भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो, नेताहरूलाई, काङ्ग्रेस एमाले माओवादीलाई गरेको छ? केही गरे? यही गर्दैन। त्यस कारणले भन्छु कि म तपाईँहरू आफै पार्टी खोलेर चाहिँ तपाईँहरू आफै गृहमन्त्री हुने हो, आफै अर्थमन्त्री हुने हो, आफै हरेक आफै हुने हो क्या तपाईँहरू। छोडिदिनुहोस् यो अर्काको। अब देश भनेको तपाईँहरूले चलाउनु हो क्या बिन्दासले। हामी सपोर्ट गर्छौँ, हामी जस्तो सपोर्ट गर्छु भएन तपाईँहरूलाई। म त जेनजीमा त पर्दैन होइन, अब जेनजीहरूमा त पर्दैन, म अलिकति सिनियरै हो जेनजीहरू भन्दा त, त्यही पनि हामी यस्तोले सपोर्ट गर्छु भइहाल्छ नि। हिम्मत गर्नु न, आँट गर्नु, के आँट? भगवान्ले नि भन्छ त्यो आँट म पुऱ्याउँछु भन्छ कि, त्यही कारण आँट गर्नुहोस् कि आँट गर्नुहोस्, 100% हुन्छ। छोडिदिनुहोस्। अब यो सुशिला कार्कीलाई नि राजीनामा दिएर चाहिँ जेनजीहरूले देश चलाउनुपर्छ। जेनजीहरूले सधैँको लागि देश चलाउनुपर्छ। यो 5 वर्ष 6 वर्ष होइन, ड्याङ्गला 10 वर्ष देश चलाउने, देशको नक्सै अर्कै बनाइदिने कि देशको रूपै भने मतलब त अर्कै बनाउनुपर्छ कि। अब किन भ्रष्टाचार धेरै भएको छ यहाँ। सबभन्दा जेनजीले चाहिँ देश चलायो भने सबभन्दा पहिला सुरु रोजगारीको विषयमा सोध्नु पर्यो र वैदेशिक रोजगार त रोक्नु पर्यो र नेपालमै आफ्नो दाजुभाइ दिदीबहिनीलाई रोजगार दिलाउनु पर्यो र भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। म पनि यही भन्न चाहन्छु है जेनजी भाइ बहिनीहरूलाई। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, को कोले हेरिरहनु भएको छ साथीहरू मेरो भिडियोहरू सकेसम्म एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भिडियो पुऱ्याइदिनु होला, बालेनसम्म पनि पुऱ्याइदिनु होला, यो सुशिला कार्की को को भन्छ यो सबैसम्म पुऱ्याइदिनु होला भन्ने म त अनुरोध गर्छु। र म के भन्न चाहन्छु जाँदा जाँदा मेरो भिडियो यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु तपाईँहरू नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ साथीहरू म चाहिँ अब बिदा हुन चाहन्छु। भोलि यस्तै भिडियो लिएर चाहिँ तपाईँको सामु उस्तै हुनसक्छ है साथीहरू। मैले हिजोबाटदेखि कन्टिन्यू भिडियो चाहिँ बनाउनु कोसिस गरिरहेको छु, बनाइरहेको छु, किनभने पहिला भ्याएको थिएन, अब नभए नि तपाईँहरूको लागि पनि बनाएको छु। तपाईँहरूले पनि मलाई सपोर्ट गर्नु होला साथीहरू है त भन्दै आजको लागि।